अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल भदौ महिनाको 12 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा यात्राका लागि राम्रो रहेको छ, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। र सँगसँगै आजको विशेष कुरा रहेको छ, एकैसाथ काम पनि बिग्रन्छ, रोग पनि लाग्छ अनि मनमा त्यसै बेचैन पनि हुन्छ। यस्तो अवस्थाको दुष्प्रभावलाई व्यवस्थापन गर्नका लागि सामाजिक उत्तरदायित्व वहनका आधारमा सेवामुखी भावबाट कसरी उपचार गर्न सकिन्छ, यो कुराकानी राख्नेछौँ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 अगस्त महिनाको 28 तारिक भाद्र कृष्ण षष्ठी तिथि पर्दैछ। नेपाल सम्बत 1141 गुला गा षष्ठी। सूर्योदय बिहान 5:40, सूर्यास्त साँझ 6:28, दिनमान 12 घण्टा 47 मिनटको। भरणी नक्षत्र, गर करण, वृद्धि योग, मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरकपन आउँछ, राशि मेष नै रहन्छ। र सँगसँगै अहिले पछिल्लो समयमा बनाउने चिनामा हामीले तपाईले घरमा बसी बसी पनि चिना हेर्न सक्नुहोस्, कुन दशा चल्दैछ पत्ता लगाउन सक्नुहोस् भन्ने हिसाबले चिना बनाएका छौँ। विक्रम सम्वतमा दशा अन्तर्दशा राखेर र आज जन्मने शिशुको आद्य दशा सुरुको दशा शुक्र दशा रहने भएका कारणले गर्दा विलासिता, गीत संगीत, वाद्यवादन, खेलकुद, पानी, तरल पदार्थ, स्त्री प्राधान्य काम कारवाही यी कुराहरूमा आकृष्ट हुने, रमाउने, खुसी हुने अवस्थाका रहन्छन्। र सँगसँगै आज जन्मने शिशुको गुण र दोष विचार गर्नका लागि हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही गुण, केही न केही दोष अवश्य रहन्छन्। हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। हरेक दिनको आजसँग मिल्ने जुल्ने बार, महिना, तिथि मिलाएर आफ्नो आफ्नो किसिमको गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। र राम्रो होस् हुनका लागि आद्य दशा शुक्र दशाको मन्त्र पढ्ने, नारायणको दिनमा सुनाइदिने र सँगसँगै एक वयस्क व्यक्तिले गुणको जागृति र दोषको व्यवस्थापन गर्नका लागि शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्र शिशुलाई सुनाइदिने र सँगसँगै एक वयस्क व्यक्तिले गुण जगाउन र दोष व्यवस्थापन गर्नका लागि औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ भने हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि टाढाको यात्राको व्यवस्थापनमा खर्च बढ्नेछ। केही चुनौतीहरू देखिनेछन्। अप्ठ्यारा परिस्थिति पनि सामना गर्नुपर्ला। हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाइनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ। पढाइमा पनि सुधार आउला।
वृष राशि,
वृष राशिका लागि सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा फाइदै हुनेछ। यात्रामा धनमाल हराउन सक्छ। सचेत रहनुहोला। आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल बन्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि पति पत्नीमा अविश्वास बढ्ने योग छ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। पारिवारिक सहयोग प्राप्त हुनेछ भने दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना रहेको छ। तर अनावश्यक यात्राबाट भने जोगिनुहोला। मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिका वा प्रेमीसँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपना आउने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। कल्पना र भावनामा केन्द्रित भइने समय छ भने बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। प्रणाममुखी काममा लगानीको समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि गरिआएका काम र व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्ने समय छ। शोक पूरा गर्न केही खर्च बढ्नेछ। पारिवारिक वातावरण पनि तपाईको अनुकूल हुने छैन, यो कुरा विचार गर्नुहोला। दिउँसोतिर शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। आम्दानी पनि बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि मौकाको फाइदा लिन सकिनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा विजयी भइएला। पशुपालन तथा कृषि क्षेत्रबाट लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ भने जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीहरूसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ।
तुला राशि,
बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला, यो कुरा विचार गर्नुहोला। हामीसँग अन्य समयमा तपाईले चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेराउनका लागि हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बर रहेको छ। 9841405073 यही नम्बरमा तपाईले भाइबर, वाट्सएप वा एसएमएस गर्न सक्नुहुन्छ वा गुगलमा सर्च गर्न पनि सक्नुहुन्छ हामीलाई।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बाध्यतापूर्ण कामको बोझ थपिन सक्छ। केही विवादमा समेत परिने योग छ। व्यवहारमा सचेत रहनुहोला। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने महत्वाकांक्षी योजना फलीफूत होलान्। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। कतै लामो दूरीको लाभदायी यात्रा गर्नुपर्ने अवस्था हुन सक्छ। आज राम्रो रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्।
मकर राशि,
मकर राशिका लागि दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ भने यद्यपि समय अलि बलियो छैन। दिउँसो पख, बेलुकी पख यस्तो किसिमको संकेत आउँछ। गहना, कपडा वा धातुको कुनै पनि वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ भने हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बन्ध कुनै ठोस परिणाम देखा पर्नेछ। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको पनि सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पनि पुग्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारो सिर्जना गर्न सक्छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल छ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ भने परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आगमनमा महत्त्वपूर्ण समयको नाश हुने सम्भावना छ। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहानको 7:17 देखि बिहानको 8:13 सम्म रहन्छ। यो समय गुरु होरा शुभ समयको बेला हो भने साथसाथै अर्को राम्रो समय चाहिँ बिहान 11:55 देखि 12:17 सम्म रहन्छ। यो समय चन्द्र होरा र अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। आजका लागि राहु काल चाहिँ बिहानको 8:53 देखि बिहानको 10:28 सम्म रहन्छ। नेपालको पूर्व भागमा हुनुहुन्छ तपाईँ वा पश्चिम भागमा हुनुहुन्छ भने यो समयमा केही समय छिटो अनि ढिलो गरेर मात्रै यी समयहरू पत्ता लाग्छन् र विश्वको अन्य कुनाहरूमा हुनुहुन्छ भने तपाईँले विशेष योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम, ठुलो काम सुरु गर्नु राम्रो हुनेछ। यो कुराकानी रहेको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् यसरी बनाइन्छ भने सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दुर्घटनाको दोषबाट बच्न सफल हुनुहुनेछ आजको दिन यसरी बताइन्छ। यसलाई दोह द भनिन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा आजका लागि राम्रो हुन्छ। यसलाई शूल दोष नाशक यसरी पनि बताइन्छ भने अपशकुन दोष नाशक पनि बताइन्छ। सँगसँगै साहित्य जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्छन्। सँगसँगै आजको विशेष कुरा भनेर हामीले जोडेका छौँ, एकैसाथ काम पनि बिग्रन्छ, शरीरमा रोग लागे जस्तो गर्छ, मनमा एकदम बेचेन हुन्छ। यसका लागि तपाईँले शनि ग्रहको दोषका कारणले गर्दा यस्तो हुन सक्छ, अल्छी पनि लाग्छ र कालो वा निलो खानेकुरा लगाउने कुराको गरिब दुखी अत्यन्त आवश्यक पर्ने व्यक्तिहरूलाई शनिबारको दिनमा दान गर्ने गर्नु, खानेकुरा खान दिने गर्नु, आफूले सकेको दान गर्ने हो, ऋण गरेर दान गर्ने होइन, हुँदै होइन। त्यो गर्नाले केही हप्ता मात्रै गर्नुभयो भने पनि तपाईँको काम सप्रन थाल्ने हुन्छ हुन्छ भनेर रोकिएको रोकिए गर्ने कामहरू पनि बन्न थाल्ने, शरीरमा उत्साह उमङ्ग बढे जस्तो महसुस हुने हुन्छ। यो कुरा विचार गर्नुहोला र यो अत्यन्त आधिकारिक, प्रामाणिक र साइड इफेक्ट नहुने किसिमको उपचार पद्धति सामाजिक उत्तरदायित्व वहनका लागि गरिने उपचार पद्धति हो। यसले साँच्चै धेरै प्रभाव बनाउँछ। यति कुराकानी राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौं र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन् त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।